नमस्कार, म राकेश कुमार राउत। 2 दिन अगाडि दिवाकर सरले महोत्तरीको जलेश्वरमा भौतिक पूर्वाधार अफिसमा जुन रातिको समयमा रिपोर्टिङ गर्न जानुभएको थियो, त्यही विषयमा केही कुराहरू गर्न मन लाग्यो। त्यो रिपोर्टिङलाई लिएर केही पत्रकार मित्रहरू, समाजसेवीहरू र युवा अभियन्ता साथीहरूले पनि टीका टिप्पणी गर्नुभएको छ। त्यही के कुनै एक दुईवटा टीका टिप्पणीको मैले प्रत्युत्तर लगाउने यही भिडियो मार्फत गर्न चाहेँ। केही युवाहरूले त के पनि भनेका छन् भन्दाखेरि ठुला जुन भौतिक पूर्वाधार कार्यालय कसको मातहतमा छन्, कुन मन्त्रालयको मातहतमा, त्यो मन्त्रीलाई किन गएर सोधिएन, त्यो सानो कार्यालय किन गएर सोधियो। अर्को कुरा, खाजा खाने समयमा कर्मचारीलाई काम गर्न लगायो, त्यो बेलामा रक्सी त्यहाँ नखाए कहाँ खाने? हेर्नुहोस् है, त्यो भन्दै गर्दाखेरि अलिकति पनि अलि आफ्नो सानो भनौँ न यो बेसिक नलेज पनि राख्नु भएन जस्तो लाग्यो। काम गर्ने थलोलाई मन्दिर मान्दछ र मन्दिरको पनि कुनै नियम कानुन ऐन कानुन हुन्छ, सबै कुराहरू, कार्यालय, घर, सबै कुराको। रेस्टुरेन्ट छ नि त, त्यो खानेकुराहरू, होटेल छ, होटेल त्यही भएर किनेको भएको हो। र महत्त्वपूर्ण काम गर्ने बेलामा मान्छे आफ्नो औषधि दिनहुँ औषधि, नियमित औषधि खाने पनि छोडेर काम गर्छन्, तर त्यो थियो रक्सी, त्यो पनि कार्यालयमा। सोच्नुपर्ने कुरा हो। त्यो देखाउँदै गर्दाखेरि दिवाकर साह गलत भयो। अर्को कुरा, जबसम्म सानो कुरा देखाइँदैन नि तबसम्म ठुलो मान्छेलाई ध्यान आकर्षण हुन्न। एकैचोटि तपाईँ ठुलोमा जानुभयो भने पहुँच पनि पुग्दैन तपाईँको। केही मित्रहरूले त यो स्टन्टबाजी गरेको हो, आफ्नो भ्युज बढाउनको लागि पनि भनेको जस्तो कुराहरू गरे, ठिक छ गरे रे। योभन्दा पहिले कुनै हाम्रो पत्रकार मित्रहरू पनि धेरै छन् नि त, खोइ त नि ध्यान आकर्षण गराउनका लागि पनि मन्त्री कहीँ पुगे, सानै कहाँ पनि पुगे, पत्रचार गरे, केही छ रेकर्डहरू छ हो, धेरैमा धेरै लेख्नु भयो होला। तर प्रत्यक्ष भिडियो अहिलेको सामाजिक सञ्जाल भनेको देखिने हो, तर त्यसलाई पनि अब केही दिनमा डिफेक्ट पनि मान्न सक्छन्, त्यो आफ्नो ठाउँमा छ। दिवाकर साह पास्टमा के थियो थाहा भएन, भोलिका दिनमा त्यो अपराधी बन्छ त्यो पनि हामीलाई थाहा भएन, तर प्रेजेन्टमा अहिले उनी हाम्रो लागि राम्रो छन् र राम्रो मुद्दाको लागि उत्थान गर्दै आएको छौँ। त्यही भएर हाम्रो लोक आवाजको टिम अहिले उहाँको साथमा छौँ। अर्को कुरा, महत्त्वपूर्ण कुरा के भनिदिन्छु भन्दाखेरि पत्रकार महासङ्घले जुन आफ्नो जुन प्रोटोकल भनौँ न, एउटा नैतिकता हिसाबले पनि विज्ञप्ति निकाल्नु भएको छ, त्यो पनि म एकदम स्वागतपूर्ण मान्छु, राम्रो कुरा पनि हो। तर एउटा ध्यान आकर्षण गराउन चाहे, त्यो रातिको समयमा एउटा पत्रकार भन्ने मान्छे पनि त्यहाँनिर महिला पत्रकार पनि थिइन् र भिडियो सरस्वती हेर्दाखेरि त्यो पत्रकार महिला पत्रकार मित्रले जुन उहाँसँग संवाद भएको छ त्यो संवादको हेर्नुभयो भने उक्साइएको जस्तो लागेको छ।
एउटा चाहिँ इथिक्स हुन्छ नि त, कुनै कार्यालयमा चाहिँ भित्र त त्यसरी छिर्न मिल्दैन।
हो हो, हुँदैन हुँदैन, कस्तो हुन्छ?
अब चाहिँ 50 लाखको योजना छुट्यो कुनै सेवाग्राहीको भने तपाईँ तिर्नुहुन्छ?
हो, पत्रकारिता सिकाइदिनुहोस् न प्लिज।
तिर्नुहुन्छ? म किन सिकाइदिने?
अनि तपाईँ कुन मिडियाको हुनुहुन्छ?
तपाईँ त धेरै सिक्नु भएको छ नि।
होइन, कुन मिडियाको?
म तपाईँले सबै कुराको जवाब दिन्छु भन्ने लेखेको छ र म तपाईँले सबै कुराको जवाब दिन्छु।
होइन, तपाईँ मलाई अहिले सिधै होइन, ठिक छ, तपाईँ अनि प्रश्न गर्नुभयो, तपाईँले प्रश्न गर्नुभयो, प्रश्न ठिक छ, प्रश्न गर्नु।
तपाईँले मसँग गर्नुभयो, तपाईँले बुझ्नुभयो? पत्रकारिताको पी पहिला सिक्नुहोस्, त्यसपछि आरसम्म पुग्नु होला है, बुझ्नुभयो?
एउटा कुरा मलाई बताउनुहोस्, एउटा कुरा मलाई बताउनुहोस्, तपाईँ आफै प्रश्न, तपाईँ मोबाइलमा रेकर्ड गरिदिनुहुन्छ किन?
मलाई तपाईँको कुनै सवालको जवाब म रेकर्ड गरिरहेको छु। यो किन 12 अहिले टाइम कति भइरहेछ?
पत्रकारिताको यो एथिक्स हो।
म यताबाट गइरहेको थिएँ, मैले तपाईँहरूको जुन शैली हेरेँ नि, यो अक्स खराब छ।
12 1 बजिरहेको छ। मैले होइन, मैले शैली खराब छ, ठिक छ, त्यसो भए यदि हाम्रो शैली खराब हो भने हामीलाई कारवाही होस्।
तपाईँहरू
नेपाल सरकारले यदि हाम्रो काम गलत हो भने हामीलाई कारवाही होस्।
अब हुन्छ कि हुँदैन त्यो चाहिँ नेपाल सरकारको काम हो, त्यो नेपाल सरकारको काम हो। 1 बजे राति सेवाग्राहीलाई डिस्टर्ब गर्न मिल्दैन, मिल्दैन, मिल्छ, मिल्छ, 4 बजे मिल्छ, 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 एकदम मिल्छ, त्यसमा रोकै छैन।
1 बजे राति काम गर्न मिल्छ, कमिसन गर्न मिल्छ। ल ठिक छ, यहाँ हेर्नुहोस्, अब ठिक छ, पिट्नुहोस्, ल पिट्नुहोस् न, के गर्नुहुन्छ?
त्यो यदि पत्रकार महासङ्घले उहाँ पत्रकार महासङ्घमा जोडिएको भने उहाँलाई कारबाही गर्नुपर्छ कि पर्दैन? सबभन्दा सुरुवात तपाईँले सम्बन्धित निकायले कारबाही गरोस् है, अरू इत्यादि मान्छेलाई भनेर विज्ञप्ति निकाल्नुभएछ, त्योभन्दा पूर्व आफ्नै फ्यामिली, आफ्नै परिवार भनौँ, महासङ्घको भित्रको यदि मान्छे हो भने कारबाही गर्नुपर्छ कि पर्दैन? यदि सुरुवाती कारबाही यहीँबाट हुनु पर्यो, उहाँबाटै हुनु पर्यो। रातको समयमा के भयो, छानबिन हुनु पर्यो, जे जस्तो भए पनि दिवाकरमाथि पनि छानबिन गर्नु पर्यो यदि गलत हो भने। तर जुन कुरा देखाइएको छ त्यो त गलत त होइन।
ल ठिक छ, प्रोटोकल विपरीत पनि देखाइएको छ भनेपछि पनि कारबाही हुनु पर्यो दिवाकर शाहमाथि। यदि मैले यो बोल्दै गर्दा पनि म पनि गलत हो भनेपछि म माथि पनि कारबाही गर्नु पर्यो। तर यहाँ केही मित्रहरूले सानो र ठुलो भनेर दर्जा देखाइएको छ, ठुलोलाई भन्नुपर्ने सानोलाई चाहिँ किन भन्न गएको छु भन्ने किसिमको कुरा चाहिँ गलत हो। मैले यो भिडियो बनाउनुको पर्पस के हो भन्दाखेरि अहिलेको समयमा हाम्रो टिम दिवाकरको साथमा छौँ। धन्यवाद।